पट्टी करे शिवे माता शंकर कामदे त्वं भूमि सर्वभूतां प्राण प्राणवतां तथा धीस्त्री कान्ति क्षमा सन्ति श्रद्धा मेधा धृति स्मृति। सम्पूर्ण देवताहरूले अहिले विष्णुको शिर छेदन भइरहेको त्यो परम क्षेत्रमा, क्षीरसागरको क्षेत्रमा भगवती परम देवी महामायालाई नमस्कार गरेर आज्ञा गर्नुभयो। हे निर्गुण निराकार स्वरूपमा हुनेवाली, हे सबै प्राणीहरूको अन्तर्हृदयमा बस्नेवाली, हे शङ्करको मनोकामना सिद्धि गर्नेवाली हजुरलाई नमो नमस्कार छ। तपाई नै भूमिको रूपमा रहने हुनुहुन्छ, तपाई नै सम्पूर्ण प्राणीहरूको आत्मामा रहनेवाला, तपाई नै धी भनेको बुद्धि, श्री भनेको लक्ष्मी, कान्ति भनेको स्वरूपमा क्षमा र शान्ति, श्रद्धा, मेधा, धृति, क्षमा सम्पूर्ण तपाई नै हुनुहुन्छ। यसै तपाईलाई नमो नमस्कार छ। सकल भुवन मे तत् कर्तु कामा यदा त्वं सृजसि जनसि देवान् विष्णुरुद्राजमोख्यन् स्थितिलय जननं तैः कारयस्येकरूपा न त खलु तव कथं चेत् देवी संसारलेशः। न ते रूपं वेत्तुं सकल भुवने कोऽपि निपुणो न नामनां सङ्ख्यं ते कथितुमिह योग्योऽस्ति पुरुषः। यदा लभ्यं कीलालं कलयितुमशक्तः स तु नर कथं वार वार कलन चतुर स्यादृतमति। यसरी भगवती जगत जननी माताको दिव्य स्तुति गरे। ब्रह्मा विष्णु महेश्वरलाई पनि उनीहरूको अधिष्ठात्री देवीको रूपमा प्रस्तुत भएर सारा कार्य सम्पन्न गराउने हजुर हुनुहुन्छ। हे भगवती, तपाईँका पावन चरित्रहरू सारा संसारका त्यस किसिमका पहाडहरूलाई एकट्ठा गरेर समुद्रमा लगाएर चोबाल्ने, पहाडहरूलाई लिएर जाने र समुद्रमा क्षीर समुद्रमा लगाएर चोब्ने, चोबेर त्यस किसिमको टाक मसी बनाउने, गिलो बनाएर सरस्वती नाम गरेकी विद्याकी अधिष्ठात्री देवीलाई एउटा कल्पवृक्षको कलम दिइदिने, त्यो कलमले पृथ्वी रूपी त्यस किसिमको कपीमा हजुरका पावन चरित्र दिव्य हजार वर्ष लेखे भने हजुरका पावन चरित्रहरू कुनै पनि छेउ लाग्दैन। त्यसै कारण हे भगवती जगत जननी, हजुरले हाम्रो मनोकामना बुझेर अहिले नारायण नाम गरिएको परमात्माको उद्धार गरी पाउँ भनेर आज्ञा गर्दा शृणोति वा स्तोत्रमिदं मदीयं भक्त्या त्रिकालं सततं नरो यः विमुक्त दुःखं स भवेत् सुखी च वेदोक्तमेतन्ननु वेदतुल्यम्। यसरी देवताहरूले यस किसिमको स्तुतिको मूल्याङ्कन गर्दै अहिले सुधरीले आज्ञा गर्नुहुन्छ, जसले यो स्तुति सुन्छ सुनाउने प्रयास गर्छ भने भगवतीको दिव्य कृपा अनुग्रह त्यसलाई वर्षिन्छ भनेर आज्ञा गर्दै यतातिर यही स्तुति सुनेर प्रसन्न भएकी भगवतीले अहिले सम्पूर्ण ब्रह्मा र शिव देवताहरूका गल्तिर प्रस्तुत भएर तिमीहरूको मनोकामना सिद्ध गर्नको लागि मैले यो कार्य गर्नेछु, गरेकी हुँ। अहिले भगवान नारायणको शिर काटिसकेको बेलामा तिमीहरूले एउटा घोडाको शिर ल्याएर यिनलाई जोडिदिनु। हय भनेको घोडा, त्यो हय स्त्री भएर नारायणको अवतार हुँदा यिनलाई हयग्रीव अवतार भनिन्छ। एकचोटि हयग्रीव नाम गरेकै दैत्यले दिव्य मेरो स्तुति गरेर मेरै नाम र मेरै अनुहार भएको व्यक्तिले मलाई मार्न सकोस् भनेर मागेको हुनाले त्यो दैत्यलाई मार्नको लागि अहिले भगवान नारायणले हयग्रीव नाम गरेको अवतार लिनको लागि यो कार्य गरेका हुन्। अहिले यसको लागि तिमीहरूले टाउको जोडिदिनु भनेर आज्ञा गर्दा यही कथालाई परिपुष्टि गर्न एकचोटि भगवती जगतजननी माता लक्ष्मी वैकुण्ठमा बसिरहँदा भगवान नारायण लक्ष्मीलाई हेरेर हाँस्नुभयो। परम प्यारी लक्ष्मीले मलाई हेरेर किन हाँस्नुभयो भन्ने विचार गर्दै जाँदा मलाई गिज्याएर हाँस्नुभयो कि भन्ने ठानेछन्। तपाईँले मलाई गिज्याएर हाँस्ने मुख नै तपाईँको अनुहार नै अथवा तपाईँको मन्टु नै छुट्टिएको देख्न पाऊँ भनेर श्राप दिएको हुनाले आफ्नै परम प्यारीको श्रापलाई पनि सिद्ध गर्न मेरो भगवान नारायणले यो कार्य सम्पन्न गर्नुभयो भनेर सारा रहस्य उद्घाटन गरिसकेकी देवीका तिर सम्पूर्ण देवताहरूले जयकारयुक्त भाषामा आज्ञा गर्दै अहिले भगवान नारायणलाई एउटा हय भनेको घोडाको टाउको ल्याएर जोडिदिनु भयो।
भगवान नारायणलाई भगवतीकै कृपाले अहिले हयग्रीव बनाएर हयग्रीव नाम गरेकै दैत्यलाई उद्धार सम्पन्न गर्नुभयो। यो कथाले भगवान नारायणलाई पनि भगवती जगज्जननी माता महाकाली महालक्ष्मी मा सरस्वतीको कृपाले मात्र सारा कार्य गर्न सक्छन्। भगवान नारायणलाई अष्टसिद्धि दिएको छ अथवा मोक्ष दिएको छ, सारूप्य सालोक्य साष्टी सारूप्य आदि ती मुक्तिहरू पनि साक्षात नारायण प्रभुले भगवतीकै कृपाले मात्र सम्पन्न गर्न सक्छन्। वेदव्यासी महाराज, तपाईले भगवतीको स्तुति गर भन्ने बित्तिकै भगवान नारायणले अन्य कार्य कुन कुन सम्पन्न गर्नुभयो भनेर आज्ञा गर्दा अहिले भगवतीको पावन चरित्र 5 अध्याय प्रथम स्कन्धलाई नमस्कार गरिकन 6 अध्यायमा ध्यान आकृष्ट गर्नुभयो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट।
जय बोलो दुर्गा भगवती को।
दुर्गा देवी भज हरे, दुर्गा देवी भज, दुर्गा देवी भज, ओम दुर्गा देवी भज।
भज भज दुर्गा देवी दुर्गा देवी भज दुर्गा देवी, जयति बन्धकारिणी भद्रकाली कपाली, दुर्गा नम शिवा धात्री सुधा नमस्तुते।
सौम्ययच्चतुं शौर्ययुद्धं महारणवे मधुकैटभयो सारथं पञ्चवर्ष सहस्रकम्। भगवान नारायणले भगवती जगज्जननी माताकै कृपाद्वारा मधु नाम गरेको त्यस किसिमको दैत्य र कैटभ नाम गरेको दैत्यसँग पनि 5000 वर्षसम्म युद्ध गर्नुभएको थियो भन्ने सुनेका छौँ प्रभु। यो कुरा साँचो हो कि होइन? भगवतीका पावन चरित्रहरू जीवन्ती पशव सर्वे खादन्ति मेहयन्ति च जानन्ति विषयाकारं व्यवसाय सुखमुत अद्भुतं व्यवाय सुख अद्भुतं भनेको छ। भगवतीका यी पावन चरित्र नसुन्ने वालाहरू त जीवात्मा बराबर मानिन्छन्। मैले भने ऋषिहरूले भने कसरी? जीवन्ति पशव सर्वे खादन्ति मेहयन्ति च, पशुहरू पनि जिराखेका छन्। मलाई एउटा भक्तमालको कथा याद आयो। एकचोटि एकजना साधु बस्नु भएको थियो मन्दिरमा। मन्दिरमा बसिरहेका साधुलाई अर्का एकजना सज्जनले गएर सोध्नुभयो, हे बाबा कस्तो छ? ठिक छ, भगवतीको कृपाले आनन्दैमा बसिराखेको छु, कसैले केही दिए लगाइदिन्छु, भोक पनि खाइदिन्छु पनि, कसैले केही दिएन भने 3 दिन 3 रात भोकै पनि बिताइराखेको छु। कृष्णचन्द्र भगवानको कथामा ध्यान दिने।
जय हो।
अर्का साधुले तिमी गल्ती भन्नुभयो, किन? पाए चाहिँ खाने, नपाए नखाने त कुकुरले पनि गर्छ, कसैले दियो भने खाइहाल्छ, कसैले नदिए कसले कहाँबाट खानु? पाए खाने नपाए नखाने यो जीवात्माले पनि गर्छन्। तर अर्को साधुले भन्नुभयो, मैले पाए बाँडेर खान्छु, नपाउँदा यत्तिकै आनन्दै रहन्छु। यो मनुष्यत्व। पाएमा बाँडेर खाने भनेको एउटै हो, त्यो मनुष्यले मात्र सम्पन्न गर्छ। अत्यन्तै माया गर्ने गौमाताले पनि घाँस अघिल्तिर ल्याएर त्यस किसिमको हरियो घाँस राखिदियो भने आफ्नो बाछालाई तिमीले खाऊ मैले हेरेर बस्छु भन्दैनन्, आफै खान थाल्छिन्। तर अरूबाट बचाउनको लागि गौमाताले आफ्नो बाछोलाई बचाउँछिन्। त्यहाँबाट पनि वास्तवमा पशुहरू र मनुष्यत्वमा यही भिन्नता छ। शास्त्रकारहरूले भन्छन्, आहार निन्द्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणां तेषाम् अधिको धर्मो विशेष धर्मेण हीना पशुभिर्समाना। मनुष्यले मनुष्यत्व प्राप्त गरेको त्यसै कारणले हो। आहार भनेको खाने, निन्द्रा भनेको सुत्ने, भय भनेको डर मान्ने र मैथुन भनेको छोराछोरी पाउने काम गर्ने। यो कार्य सुकुरले कुकुरले त्यति मात्र होइन, सम्पूर्ण प्राणीहरूले पनि गर्न सक्छन्। मनुष्यत्व त्यही हो जसले भगवान र भगवतीको स्तुति गरेछ अथवा त्यसभन्दा माथि उठेर समाज र परोपकारको कार्य गरेछ अथवा परोपकार भन्दा माथि धर्मको कार्य गरेछ, त्यही नै वास्तवमा जीवात्मा अथवा मनुष्य प्रमाणित हुन्छ। शास्त्रकारहरू भन्छन् दुई प्रकारका मान्छे हुन्छन् रे, एउटा मान्छे एउटा मुन्छे। मुन्छेले फेला पारो भने लगाइदिने, मान्छेले बाँडेर खाने, सेवा गर्ने। मान्छे बन्ने कि मान्छे बन्ने हजुरहरू हामीले अब छुट्याउने। दुर्गा भगवतीको एउटा मान्छे एउटा मान्छे।
जय हो।
भगवतीको पावन चरित्र नैमिषारण्य गरेको परम क्षेत्रमा आज्ञा गर्दै जाँदा मनुष्य बन्नलाई आदिकवि भानुभक्तले भन्नुहुन्छ, के भन्नुहुन्छ? भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही पछि रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। त्यो घाँसीले कसरी आज दिएछ आरती, धिक्कार हो मकन बस्नु नराकी कीर्ति। जिन्दगीभर घाँस काटेर पैसा ल्याएर।